दर्शकबिन, पुस 2 गते बुधबारका दिन बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिका वडा नम्बर 10 को स्थानीय सामुदायिक वनको झाडी सफा हुँदै थियो। बुधबारको दिन बर्दिया जिल्लाको बाह्रबर्दिया नगरपालिका वडा नम्बर 10 को बेलघारी स्थित रहेको पेरुवा सामुदायिक वनको झाडी सफाईको काम थियो। त्यहाँ चाहिँ थुप्रै उपभोक्ताहरूले चाहिँ झाडी सफाई गर्दै थिए। तर झाडी सफाई गर्ने क्रममा एकजना व्यक्तिलाई चाहिँ टोयलेट लाग्छ। उनलाई चाहिँ टोयलेटका लागि जङ्गल गएका 31 वर्षीय दिनेश थारुलाई चाहिँ एकाएक सामुदायिक वनभित्र रहेको बाघले झम्टिए भन्दा पछि उनको घटनास्थलमै निधन भएको छ। आज हामी बर्दिया जिल्लाको जहाँ घटना घटेको थियो घटनास्थलमा आइपुगेका छौँ। सँगै हुनुहुन्थ्यो तपाईँहरू?
सँगै झारी फाल्यौँ अनि दिशा कहिले आयो त्यही थाहा छैन सर। अनि लास देख्यौँ सर।
पछि लास देख्नु भएन? बाघले समात्दा आवाजहरू गर्ने थाहै भएन।
नै केही थाहा थिएन। अनि समाजमा देखेनौँ के त कहाँ गयो भनेर बुवालाई पठायौँ, त्यही घरमा खोज्न पठायौँ, खेतमा खोज्ने घरमा, अनि छैन भनेर फोन गयो फेरि जङ्गलमा।
हजुर, हजुर,
फेरि गाउँको मान्छे सबैजना खोज्न आयौँ, नै बाघले खायो होला भनेर। अब मान्छे छैन भने त के गर्ने हो, अब बाघै छन्, बाघै खायो भनेर हामी शङ्का गऱ्यौँ सर। अनि फेरि यताबाट आयो, यहीँ पस्यौँ त फेरि भित्र गएपछि त त्यही टोपी फाटेको देख्यौँ सर। मैले भने नै टोपी हुन्, मैले चप्पल पनि हुन् भने, अनि बोलट पनि खसेको थियो सर।
हजुर।
त्यो अनि खसेको लगेको भित्रै थियो सर, भित्रै छ सर।
कति भित्र लगाएको थियो बाघले?
भित्रै लगेको छ।
आमाले
भित्र लगाएको छ है। हजुरले देख्नु भएको छ
भित्र लगेको हजुर, म आन्टी हुँ सर।
अनि
दिनेशको आन्टी?
हजुर, म
कति बजे घटना हिजो?
अब
यो घटना त कति बजे भयो सर, हामीलाई थाहा भएन है।
थाहा छैन सर।
हजुर,
त्यो अब बाबु चाहिँ आउँदै होलान्, झारी सफाइ गर्नको लागि आउँदै होलान् भनेर हामी सबै पर्खेर त्यो
गाउँका मान्छे कति बजे निस्किएका थिए झाडी सफाइ गर्न?
8 बजे सर।
बिहान 8 बजे।
हजुर,
तपाईँहरूले कति बजे भेटाउनु भयो लास उनको दिनेशको?
बेला अनि 1 बजे खाना खाना, 12 बजे खाना खाना आयौँ सर।
3 बजे सर।
अनि मान्छेलाई भेटाएन, देखेन कि। अनि बुवाले मलाई सोध्यो आज कहाँ भेटाएन जङ्गल पनि कता गयो भनेर। अनि खोज्न पठायौँ। अनि त पुरै खोज्न आयौँ त लास त 3 बजे खोज्न आयौँ यता। अनि छैन,
श्रीमती र बच्चाहरू छन् दिनेशको?
छैन सर,
बिहा
विवाह गर्नुभएको थिएन?
विवाह गर्नुभएको छैन सर।
गरेको छैन।
भनेपछि उतापट्टि तपाईँले चाहिँ लास के अरे उतापट्टि तपाईँले झाडी फाड्दै हुनुहुन्थ्यो, एकाएक बाघले चाहिँ खाइदियो। दर्शक पनि, सामुदायिक वनबाट घर धेरै टाढा छैन, यहाँसम्म खेत छ। घर यहाँदेखि 500 मिटर टाढामा चाहिँ घर छ भने त्यो टोलका सबै छिमेकीहरू चाहिँ यो जङ्गलमा चाहिँ आउनु भएको थियो, जहाँ चाहिँ दिनेशलाई बाघले एकाएक पहिलोपटक झम्टेको थियो। हामी त्यता जान्छौँ। जङ्गल यही जङ्गल हो होइन। यो जङ्गलमा चाहिँ अब दिनेश चाहिँ मलाई लाग्छ टोयलेट बस्नका लागि आयो होलान् होइन। अब उहाँलाई चाहिँ अब यहाँ आइसक्यो भन्दा पश्चात चाहिँ बाघले हजुर हजुर ए खोर राखेका छन् अगाडि होइन।
खोर राखेका छन् सर, त्यहाँनिर खोर राखेका छन् त्यो।
यो के अरे सुन्नु न, यो जस्तो कि दिनेश यो जङ्गल पनि सफाइ हुने हो अब?